नमस्कार सम्पूर्णमा। आज फेरि तपाईहरुलाई यो भिडियो लिएर आएको छु। यो भिडियो खास गरी हामी शिक्षकहरूका लागि नै तयार गरिएको, खास गरी विद्यार्थीहरूका लागि तपाईहरुले यो फाइल युज गरेर विद्यार्थीहरूको सामु पुर्याउन सक्नुहुनेछ। यो फाइल विशेष गरी आज कसरी चलाउने, यो टुल्सहरूको काम के के हो भनेर देखाउन खोजेको यो। र यो फाइल युट्युबको डिस्क्रिप्सनमा पाउनुहुनेछ। तपाईहरुले त्यो डिस्क्रिप्सनबाट यो फाइललाई सजिलै आफैले डाउनलोड गरेर तपाईहरुले युज गर्न सक्नुहुनेछ। खास गरी स्लोप अफ इन्टरसेप्ट फर्म पढाउनुभन्दा पहिले हामीले इन्क्लिनेसन अफ अ स्ट्रेट लाइनका कुराहरू, स्लोप अथवा ग्रेडियन्टका अफ अ स्ट्रेट लाइनका कुराहरू हामीले विद्यार्थीलाई बुझाइसकेको हुनुपर्छ। तब मात्रै हामीले स्लोप इन्टरसेप्ट फर्ममा जाने गर्छौँ। मैले अहिले ती कुराहरू रिभिजन नगरिकन स्लोप अफ इन्टरसेप्ट फर्म कसरी बुझाउन सकिन्छ यो फाइलबाट पनि थोरै केही हदसम्म हामीले हेल्प गर्न सक्छ भनेर मैले तपाईहरुलाई यो बनाएको हो। अब यो फाइलमा सबभन्दा पहिले यहाँ देख्नु भएको यो पेन टुल, यहाँदेखि तपाईहरुले यसमै लेखेर, यसमै डिफ्रेन्ट डिफ्रेन्ट कलरले लेखेर यहाँ रफ गर्दै पढाउनका लागि यो टुल आवश्यक छ। यहाँ प्रिभियसली अगाडिका कुरा आउँछन् र नेक्स्ट बटनले हाम्रो प्रोसेसलाई फोकस गर्छ। र अब सबभन्दा फर्स्टमा हामीले कुनै पनि स्लोप इन्टरसेप्ट फर्ममा डिराइभ गर्नका लागि अथवा यसको फर्मुला प्रुफ गर्नका लागि हामीले सबैभन्दा फर्स्टमा एक्सिसमा कुनै पनि line AB straight line draw गर्न सकिन्छ भनेर हामीले यहाँ लेट गरेका छौँ। त्यसको लागि सबभन्दा फर्स्टमा which makes an angle theta degree, अब यो पेनले यसमा हामीले थिटा डिग्री एङ्गल बनायो भनेर हामीले विद्यार्थीलाई यसैले बुझाउन सक्छौँ। With x axis and y axis y intercept C where भनेको छ। अब हामीले विद्यार्थीहरूलाई यहीँबाट बिओ भनेको चाहिँ सी हो, सी भनेको के रहेछ, why intercept रहेछ भनेर हामीले बुझाउन सक्छौँ। एक्सिस भनेको यहाँ छँदैछ, यो हामीले एक्स एक्सिसलाई डिनोट गर्छौँ भनेर। अब हेर्नुहोस् त यहाँबाट के बन्न सक्छ, अब बिएओ भनेको थिटा डिग्री हो भने स्लोप अफ एबी चाहिँ एम, स्लोप अफ एबी चाहिँ के बन्न जान्छ, ट्यान थिटा बन्न जान्छ भनेर हामीले, र why intercept चाहिँ ओबिसी हो भनेर हामीले यहीँदेखि बुझाउन सक्छौँ यहाँको कुराहरू यो पेनको थ्रुबाट। अब हामीले यसलाई नेक्स्ट गर्दै जाने हो भने अब हेर्नुहोस् त, अब के बन्यो एउटा, अब यो पी चाहिँ कुनै पनि ठाउँमा यो लाइन सेगमेन्टमा एबी लाइन सेगमेन्टमा पीलाई हामी एउटा पोइन्ट लेट गर्न सक्छौँ। यो पोइन्टमा अब हामीले पर्पेन्डिकुलर ड्र गर्नका लागि, पर्पेन्डिकुलर ड्र भनेको कसरी गर्न सकिन्छ, यहाँदेखि यो पोइन्टसँग पर्पेन्डिकुलर लाइन ड्र गर्न सकिन्छ। त्यसै गरी हामीले यो नेक्स्ट बटनले ड्र गरियो भने हाम्रो पर्पेन्डिकुलर लाइन पनि ड्र भएको छ भन्ने बुझिन्छ। अब पर्पेन्डिकुलर ड्र चाहिँ कसरी भएको छ यहाँ लेखेर देखाइसकेको छ, विद्यार्थीहरूले पनि बुझ्न सजिलो हुन्छ। यहाँदेखि हामीले भिजुअली देखाइरहेका पनि हुन्छौँ। अब यो पर्पेन्डिकुलरले ड्र गरिसके पछाडि अब हामीले विद्यार्थीहरूलाई यहाँ चाहिँ एकदमै बुझाउनु पर्ने हुन्छ। यो ओरिजिनदेखि यहाँसम्मको पोइन्ट भनेको एक्स हो, यो र यो पनि बराबरी छ भन्ने कुरा हामीले विद्यार्थीलाई यहीँदेखि हेराएर बुझाउन सक्छौँ। यहाँ पनि लेखेको छ PQ equals to OM equals to X भनेर। अनि पिक्यू अब त्यसै गरी यो वाइ हो भने यहाँसम्म त हामी सी छ, अगाडि नै विद्यार्थीहरूले फेरि पनि यहाँसम्म सी छ, यो पनि सी हुन्छ। यति मात्रै चाहिँ के हुन्छ त why minus C हुन्छ, किनभने यो पुरै चाहिँ के हो वाइ हो भनेर हामीले बुझाउन सक्छौँ। अब यहाँ यो एङ्गल र यो एङ्गल चाहिँ बराबरी हुन्छ भनेर कसरी बुझाउने त, यो एङ्गल र यो एङ्गल चाहिँ किनभने यहाँदेखि पासेस थ्रु भएको प्यारलल लाइनमा बनेका ट्रान्सभर्सल लाइनले कट गर्दाखेरि त इक्वल हुन्छ। त्यसैले नै यो स्लाइडरको माध्यमबाट बिस्तारै देखिराख्नु भएको छ होला, त्यहाँ रेड योसँग बराबरी भयो भनेर हामीले यहाँदेखि पनि देखाउन सक्छौँ। यसरी यो र यो बराबरी छ भनेर यहाँदेखि देखाउन सक्छौँ स्लाइडरको माध्यमबाट। नेक्स्ट गर्ने बित्तिकै स्लाइडर हट्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल हो। अब हामीले के भनेका छौँ भने slope of gradient of a straight लाइनमा के भनेका छौँ भने tan theta equals to P Q by BQ भनेर हामीले भन्न सक्छौँ। किनभने tan theta भनेको tan भन्ने बित्तिकै के बुझिन्छ, P by B भन्ने बुझिन्छ। P भनेको यहाँ एङ्गल छ, यसको अगाडि अपोजिट एङ्गललाई P भनियो, यसलाई B भनियो भनेर विद्यार्थीहरूलाई क्लियरली देखाउन सकिन्छ। अब P by Q भनेको चाहिँ PQ भनेको P हो, BQ भनेको B हो। अब यो नेक्स्ट बटन हुने बित्तिकै tan theta भनेको त स्लोप हो, tan theta एमले डिनोट गर्छ, y minus c by x हुन्छ। यो क्रस मल्टिप्लाई गर्ने कुरा छँदैछ। यसपछि हाम्रो फर्मुला डिराइभ हुन्छ भनेर हामीले विद्यार्थीलाई सिकाउन सक्छौँ। यो फाइल तपाईहरुलाई आवश्यक पर्न सक्छ, डिस्क्रिप्सनमा गएर तपाईहरुले डाउनलोड गर्नुहोला। धन्यवाद।